दर्शकबिन नमस्कार। देश अहिले निर्वाचनमा होमिएको छ। निर्वाचन नजिकिएसँगै सबै राजनीतिक दलले आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। कुन राजनीतिक दलले यथार्थपरक रहेर आफ्नो राजनीतिक घोषणापत्र सार्वजनिक गरेका छन्, यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
सर, सबैको घोषणापत्र आइसक्यो, कस्ता छन् सर यो सामाजिक र आर्थिक रूपमा यी घोषणापत्र कस्ता छन्?
अब जेनजीको प्रभाव परेको देखिन्छ। जेनजी आन्दोलनको प्रभाव सबै राजनीतिक दलमा परेको, सो अनुरूप उनीहरूको घोषणापत्रमा थोर बहुत परेको देखिन्छ। त्यसैले राजनीतिक स्थिरताको मुद्दा, भ्रष्टाचारको मुद्दा, रोजगारीका कुराहरू, अर्थतन्त्रलाई गति दिने, अर्थतन्त्रको आकार बढाउने, प्रतिवर्ती आय बढाउने जस्ता उद्देश्यहरू राखेर सबै राजनीतिक दलले थोर बहुत अलिकति मात्रामा फरक होला घोषणापत्र सार्वजनिक गरेको देखिन्छ। तर यी घोषणापत्र कति यथार्थपरक भन्ने एउटा प्रश्न छ भने अर्को प्रश्न यिनीहरूले आफ्नो घोषणापत्रमा उल्लेख गरेका कार्यहरू सम्पन्न गर्न क्षमताको वृद्धि, राज्य संयन्त्र र स्रोतको व्यवस्थामा को सन्दर्भमा के उल्लेख गरेका छन्, स्रोत कसरी जुटाउने भन्ने कुराहरूमा गम्भीर छन् कि छैनन् भन्ने कुरो पनि महत्त्वपूर्ण छ। कतिपय राजनीतिक दलका घोषणापत्र वितरणमुखी पनि छ, हामी सबै कुरा दिन्छौँ, यो दिन्छु, ऊ दिन्छु भन्छ। अर्थतन्त्रले राम्रो गरे पो दिन सक्छन्, आर्थिक वृद्धि भए पो गर्न सक्छन्, उत्पादन वृद्धि भए पो गर्न सक्छन्। त्यसैले अब यसो जनतालाई हेर्दा यो दिन्छु ऊ दिन्छु भन्दा राम्रो लागे तापनि ती चाहिँ अचिभेबल देखिँदैन। जबसम्म राजनीतिक दलले आफ्ना उद्देश्य प्राप्तिको लागि आफू सरकारमा आइसकेपछि ती कार्यहरू सम्पन्न गर्नको लागि स्रोत त परिचालन गर्नुपर्ने हुन्छ। त्यसको यथार्थपरक प्रक्षेपण, त्यसको रणनीति तयार नहुँदासम्म, नेपाली जनतालाई नभन्दासम्म र कार्यान्वयन नगर्दासम्म यी घोषणापत्रहरू नारामा सीमित रहने हिजोको जस्तै जोखिम चाहिँ छ।
सर, यो सरले भनिसक्नुभयो जेनजी आन्दोलनबाट सृजित भएको अहिलेको यो हाम्रो चुनाव छ, यही चुनावलाई आधार बनाएर आएका घोषणापत्रले ती जेनजीहरूका मागलाई पुरा गर्ने किसिमको, जस्तै रोजगारी सिर्जना गर्ने किसिमको, भ्रष्टाचार न्यूनीकरण नभनौँ हटाउने किसिमको, त्यो किसिमले चाहिँ कसको घोषणापत्र चाहिँ बढी देखिन्छ सर?
अब यी अब कुनै राजनीतिक दलको नाम उल्लेख गर्दा अलिकति समर्थन गरेको जस्तो देखिन्छ। चुनाव यो निर्वाचन भइराखेको छ। अब किटानीका साथ भन्नुपर्दा पनि सामूहिक रूपमा भन्नुपर्दा अब एकाध दलको घोषणापत्र अलिकति यथार्थपरक देखिन्छ। यी पाँच छवटा जुन राजनीतिक दलहरू छन् तीमध्ये एक दुईटाको अलिकति यथार्थपरक के गर्न सकिन्छ के गर्न सकिँदैन, हाम्रो सीमितता के हो भन्ने कुराहरूमा आधारित देखिन्छ। र धेरैभन्दा धेरै राजनीतिक दलहरूको घोषणापत्र अब यथार्थपरक के गर्न सकिन्छ के गर्न सकिन्न भन्नेमा पनि अहिले नारा दिने हो, भोट लिने हो, चुनाव जित्ने हो, जनतालाई मूर्ख बनाउने हो भन्ने खालका देखिन्छन्। त्यसैले अब किटानीके साथ भन्दा पनि एक दुईटाको चाहिँ अलिकति यथार्थपरक देखिन्छ भने बहुसङ्ख्यका घोषणापत्रहरू अब त्यो यसै लेखे जस्तो अब सुझाव सङ्कलन गरेर, सबैसँग सुझाव सङ्कलन गरेर त्यसलाई प्रशोधन गरेर त्यसलाई कलेक्सन गरेर तपाईँको एउटा प्याकेजको रूपमा एउटा किताब छापेको जस्तो रूपमा यिनीहरूले प्रस्तुत गरेको देखिन्छ।
सर, अहिलेको आवश्यकता कुन बाटोबाट हिँड्दा चाहिँ हामी जुन हाम्रो गन्तव्य हो त्यो गन्तव्य हामी एचिभ गर्न सक्थ्यौँ त?
अहिलेको समस्या भनेको आर्थिक समस्या नै हो र अब यसैसित जोडिएको भनेको तपाईँको राजनीतिक स्थिरता पनि हो।
राजनीतिक स्थिरता र आर्थिक विकास जोडिएका पाटा पनि हुन्। त्यसैले अब जुनसुकै दलको सरकार आए तापनि उसले आर्थिक विकास गर्न सक्छ कि सक्दैन, आर्थिक वृद्धि दोहोरो अङ्कको आर्थिक वृद्धि गरेर नेपालीलाई रोजगारी दिन सक्छ कि सक्दैन भन्ने प्रश्न हो। आर्थिक विकास बिना रोजगारी सिर्जना हुन सक्दैन। त्यसैले आर्थिक विकास र रोजगारी जोडिएका विषयवस्तुहरू हुन्। त्यसैले प्रमुख प्राथमिकता भनेको देशको विकास, आर्थिक विकास नै हो। र आर्थिक विकासको लागि चालिनुपर्ने रणनीति, अवलम्बन गर्नुपर्ने रणनीति के हो, त्यो चाहिँ सुरु कुरो हो। आर्थिक विकास गर्ने सबै राजनीतिक दलको चाहना हुन्छ नै। भनेको भरमा, भाषण गरेको भरमा आर्थिक विकास भइदियो हुन्थ्यो। मैले भनेको भरमा राज्य संयन्त्र अटोमेटिक तरिकाले स्वचालित भएर काममा फर्किदिएर आफ्ना बाचाहरू पुरा गरिदिए हुन्थ्यो भन्ने चाहना राजनीतिक नेतृत्वलाई हुन्छ नै, तर त्यतिले पुग्दैन। तर राजनीतिक नेतृत्वले, राजनीतिक दलले ती बाचा जुन गरिएको हुन्छ ती बाचा पुरा गर्नुको लागि अवलम्बन गर्नुपर्ने मार्गचित्र, रणनीति उपयुक्त किसिमको हुनुपर्ने हुन्छ। अहिले नेपालको समस्या भनेको लगानीकै नै हो। यो मुलुकमा पुँजी निर्माण भइराखेको छैन। हिजो जुन लेभलमा पुँजी निर्माण भइराखेको थियो त्यो लेभलमा पुँजी निर्माण भइरहेको छैन। हिजो 31% जिडिपीको 31% बराबर पुँजी निर्माण हुन्थ्यो भने आज घटेर 24%मा झरेको छ। हिजो निजी क्षेत्र एक्लैले 23% जिडिपीको कुल ग्रास्त उत्पादनको 23% पुँजी निर्माण गर्थ्यो भने आज त्यो अनुपात 15मा झरेको छ। 23%बाट 15% झरेको छ। निजी क्षेत्रको मनोबल गिरेको अवस्था।
यो अनुभव गरे पाउनुभयो कि भएन राजनीतिक दलले चाहिँ?
राजनीतिक दलले त्यति त्यो गहिराइमा पुगेको जस्तो मलाई लाग्दैन। कुनै पनि सतही कुरा गरिराखेका छन् यी राजनीतिक दलहरूले, घोषणापत्रमा त्यही रिफ्लेक्ट हुन्छ।
एकदम सतही कुरा गरेर हिँडिरहेछन्,
एउटा भनौँ न, एउटा इम्प्लिमेन्ट गर्न सकिने, कार्यान्वयन गर्न सकिने एउटा देश विकासको मार्गचित्र 2-3 पेजको, यो धेरै लेख्नु पनि पर्दैन, 2-3 पेजको मार्गचित्र प्रस्तुत गरिदिएको भए अलिकति क्रेडिबल हुन्थ्यो, विश्वसनीय हुन्थ्यो। त्यसैले यी घोषणापत्रहरू हिजो पनि आएकै थिए, हिजो पनि राम्रै थिए, राम्रो किताबमा, रङ्गीन किताबमा छाप्ने गरेकै थिए, आज पनि आएका छन्। त्यसैले यी राजनीतिक दलका घोषणापत्रहरू त्यति विश्वसनीय देखिँदैन। किन त भन्दा कार्यान्वयन योग्य रणनीतिहरू उच्च विकासको लागि, रोजगारी सिर्जनाको लागि जुन रोड म्याप चाहिन्छ, जुन कार्यनीति चाहिन्छ, कार्यनीति नै देखिँदैन, रणनीति पनि देखिँदैन, कार्यनीति पनि देखिँदैन। देखिन्छ के भने लक्ष्य, देखिन्छ के उद्देश्य। यदि हामी चाहिँ भनौँ न 100 अरबभन्दा बढीको जिडिपी बढाउने, प्रति व्यक्ति आय 3000 2500 पुर्याउने भन्ने लक्ष्य देखिन्छ, तर त्यसले माग गर्ने रणनीति
3000 पुर्याउने, त्यहाँसम्म पुग्ने बाटो कुन हो त भन्ने चाहिँ त्यो बाटो क्लियर छैन।
बाटो क्लियर छैन। त्यसले के माग गर्छ? रणनीति माग गर्छ। रणनीति कार्यान्वयनको लागि कार्यनीति चाहिन्छ। त्यसैले यी घोषणापत्रहरू कार्यनीतिमा चुकेका छन्, यी घोषणापत्रहरू रणनीतिमा चुकेका छन्। त्यसैले नेपाली जनताले यी घोषणापत्रलाई विश्वास गरिराखेका छैनन्।
सर, अब पुराना दलहरूले 100 खर्ब नेपाली रुपियाँ, 115 अर्ब, 15 खर्ब नेपाली रुपियाँको कुरा गरेका छन् भने नयाँ दलले चाहिँ 100 अर्ब डलरको कुरा गरिराखेका छन् र 3000 डलर प्रति व्यक्ति आय बनाउने त्यो कुरा गरिराखेका छन्। यो कुरो 5 वर्ष अथवा 10 वर्षको उनीहरूले टाइम फ्रेम दिएका छन्। यो समयभित्र पुरा गर्नलाई चाहिँ के के गर्नु पर्ला त, अथवा यो नहुने कुरो हो कि हुन पनि सक्छ यसमा के?
अब यी ठुला उद्देश्य त होइनन्, महत्त्वाकांक्षी उद्देश्य हुँदै होइनन्। अलिकति मेहनत गर्ने हो भने, अलिकति नीतिगत पहल कदमी गर्ने हो भने यी उद्देश्यहरू 100 अरब अमेरिकन डलरभन्दा ठुलो आकारको अर्थतन्त्र निर्माण गर्न सकिन्छ। अहिले नेपाली अर्थतन्त्रको आकार 45 अरब अमेरिकन डलर मात्र हो, हैन? त्यसैले यो 45 अरब अमेरिकन डलरको जुन आकार छ अत्यन्त सानो हो।
यसले हामीलाई कहीँ कतै पुर्याउन सक्दैन। लाखौँ लाख बेरोजगार नेपालीहरूले रोजगारी दिन सक्दैन यो आकारको तपाईँको अर्थतन्त्रले। त्यसैले 100 अरब 150 अरब अमेरिकन डलर बराबरको अर्थतन्त्र नबनाइकन रोजगारीका अवसरहरू, अर्थतन्त्र भाइब्रेन्ट गर्ने, अर्थतन्त्रको आधारशिला ठुलो बनाउन सकिँदैन। तर त्यसको लागि तिन चारवटा कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा, अब नेपाल नवीन अर्थतन्त्रमा जानुपर्छ। पुरानै अर्थतन्त्र मार्फत हामी अगाडि बढ्न सक्दैनौँ। सो नवीन अर्थतन्त्रका जुन क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई पहिचान त भइसकेका छन्, त्यसको विकास गरेर अगाडि बढ्ने हो भने अर्थतन्त्रको आकार बढाउन सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसैले नवीन अर्थतन्त्र भनेको जलवायु परिवर्तनसित सम्बन्धित कुराहरू हो। नवीन अर्थतन्त्र भनेको डिजिटल अर्थतन्त्रसित सम्बन्धित हो। नवीन अर्थतन्त्र भनेको सेवा क्षेत्रसित सम्बन्धित अर्थतन्त्र हो। सो नवीन अर्थतन्त्र भनेको जैविक विविधतामा आधारित अर्थतन्त्र पनि हो। सो जैविक विविधतामा आधारित अर्थतन्त्र, जलवायु परिवर्तनसित सम्बन्धित गतिविधिहरू, के औद्योगिक, के कृषि, के यातायात, ती क्षेत्रहरूको विकास। नवीन अर्थतन्त्र भनेको डिजिटल अर्थतन्त्र, प्रविधिमुखी अर्थतन्त्र हुन्। अब यी कुराहरूलाई आइडेन्टिफाई गरेर त्यसका विभिन्न आयामहरू पहिचान गरेर रणनीति बनाउने हो भने अर्थतन्त्रको आकार बढाउन सकिन्छ, युवाहरूलाई रोजगारी दिन सकिन्छ, नम्बर 1। नम्बर 2, नेपालले नेपाली अर्थतन्त्रलाई वैदेशिक लगानीको लागि खुल्ला गर्नुपर्छ। दुईटा क्षेत्र अझै नेपालले खुल्ला गरेको छैन। एउटा कृषि, कृषिमा वैदेशिक लगानी खुल्ला गरेको छैन नि। अर्को भनेको सेवा क्षेत्र।
सर, कृषिमा त खोल्ने बित्तिकै सखाप हुन्छ भन्ने किसिमले खोल्नै नदिने किसिमको पनि छ नि त सर। यसलाई चाहिँ हामी कसरी यो भ्रमलाई कसरी चिर्न सक्छ?
त्यसैले अब काम गरेर देखाउने, साहस गर्ने, यो साहस गर्ने, यस्ता विरोधी त भइरहेको हुन्छ होइन, उनीहरूलाई थाहा पनि हुँदैन होइन। त्यसैले राजनीतिक दल चुनाव जितिसकेपछि, अभिमत लिइसकेपछि यो क्षेत्र खुल्ला गर्नुपर्छ। अब निजी कृषिमा लगानी नगरिकन उत्पादन वृद्धि हुनेवाला त छैन।
यो हाम्रो अहिलेको निर्वाहमुखी अर्थ के अरे यो कृषि चाहिँ उत्पादन ठुलो निर्यातमुखी हुन बनाउनको लागि त लगानी लगाउनु पर्यो, वैदेशिक लगानी लगाउनु पर्यो।
लगानी लगाउँदा साथमा त्यो चाहिँ कमर्सियलाइजेसन हुन्छ, त्यसको व्यापारीकरण हुन्छ, व्यवसायीकरण हुन थाल्छ, अनि त्यसले प्रतिफल दिन सक्छ अनि रोजगारी सिर्जना हुन सक्छ। अहिले कृषिमा भएको रोजगारीले खान दिन सक्दैन, 12 महिना तपाईँलाई जीवन निर्वाह गर्न सक्ने स्थिति हुँदैन कृषिमा। त्यसैले तलब दिएर एउटा भनौँ न आरामदायी जीवनयापनको लागि चाहिने तलब दिने खालको रोजगारी कृषिमा सिर्जना हुनु पर्यो। त्यसको लागि त लगानी चाहियो, तपाईँको कृषि फर्म्सहरू जानु पर्यो, कम्पनीहरू जानु पर्यो, अनि त्यसले कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, निर्यात क्षमता बढाउने गर्छ। हाम्रै स्वदेशी लगानीले मात्रै पुग्दैन, किनभने त्यो प्रविधि छैन नि त हामीसँग। त्यसैले वैदेशिक लगानी कृषिमा आउँदा साथमा त्यहाँ प्रविधि पनि आउँछ, पुँजी पनि आउँछ, व्यवस्थापन पनि आउँछ, अनि बजार पनि आउँछ, अनि ब्रान्डिङ पनि आउँछ। ब्रान्डिङ यो कहाँ बनेको? नेपालमा बनेको, यो यार्सागुम्बा नेपालमा बनेको, यो अलैँची नेपालमा बनेको, यो चिया नेपालमा बनेको ब्रान्डसहित आउँछ, अनि त्यसले बजार पनि पाउँछ। अब यो रणनीतिमा हामी नजाने हो भने कृषिको नेपालमा भविष्य छैन, सुकिराखेको छ। दोस्रो खुल्ला गर्नुपर्ने क्षेत्र बाह्य लगानीको लागि भनेको सेवा क्षेत्र नै हो। प्रोफेसनल एकाउन्टिङ, अडिटिङ, लिगल, परामर्श क्षेत्र, यी कुराहरू खोल्नुपर्छ। अब IT जानेको, लेखा जानेको, कानुन जानेको, हिसाब गर्न जानेको, हिसाब मिलान गर्न जानेको व्यक्ति जुन नेपालमा उत्पादन भइराखेको छ, यी लाखौँ लाख नेपालीलाई रोजगारी दिने भनेको सेवा क्षेत्र नै हो, प्रोफेसनल क्षेत्र हो। अकाउन्टिङ, अडिटिङ, जसलाई हामी बिजनेस प्रोसेस आउटसोर्सिङ पनि भन्छौँ। त्यसैले यो सेवा क्षेत्र खुल्ला गर्ने हो भने विश्वका बिग फोर भन्छ नि, Deloitte, KPMG, PwC, Ernst and Young जस्ता यी अडिट कम्पनीहरू, यी तपाईँको यो कानुनी परामर्श दिने सेवाहरू कम्पनीहरू नेपालमा आउँछन् अनि लाखौँ लाख नेपालीहरूले अमेरिकाको शिक्षा क्षेत्रमा काम पाउँछन्, अमेरिकाको स्वास्थ्य क्षेत्रमा काम पाउँछन्, अमेरिकाको यातायात क्षेत्रको जुन ब्याक अफिसका कामहरू जति छन् खुरुखुरु पाउँछ। बजार त अमेरिकै हो, बजार त युरोपियन देशहरू हुन्, बजार अस्ट्रेलिया हो। अब त्यसको माग यी ठुला ठुला कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरूले ल्याउँछन् अनि लाखौँ लाख सस्तो नेपाली श्रम त सस्तै छ, भारतको, भियतनामको, अरू अरू देशको भन्दा त सस्तो छ। अनि लाखौँ लाख IT पढेकाहरू, अकाउन्ट्स पढेका मानिसहरू भटाभट काम पाउँछन्। मुलुकले विदेशी मुद्रा आर्जन पनि गर्छ अनि रोजगारी पनि हुन्छ अनि अर्थतन्त्र भाइब्रेन्ट हुन्छ। अहिले वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनले कृषि र सेवा क्षेत्र वैदेशिक लगानीको लागि बन्द गरेको छ। यी खुल्ला गर्दछ, भारतले केपिएमजी खुल्ला गर्नुहुने, डिलोइटलाई खुल्ला गर्नुहुने, पिडब्लुसीलाई खुल्ला गर्नुहुने, नेपालले किन खुल्ला नगर्नुहुने? त्यहाँ चाहिँ रिनाउन्ड युनिभर्सिटी, सामान्य युनिभर्सिटी, कलेजमा पढेको मानिसहरूले डेलोइट, केपिएमजी, पिडब्लुसीमा काम पाइराखेका छन्। यो क्षेत्र यदि रोजगारी दिने हो भने यो क्षेत्र नै हो। अब युवालाई ल तिमी जाऊ, गाउँमा जाऊ, किसानी गर भन्नु भनेको गाली गर्नु हो। अब यो नभनेर जो पढे लेखेको मानिस छ, यो आधुनिक क्षेत्रमा, यो सेवा क्षेत्रमा, सेवा क्षेत्र भनेको विश्व अर्थतन्त्रसित जोडिएको क्षेत्र हो। त्यसैले यी ब्याक अफिसेसका कामहरू जति अमेरिकामा कामहरू हुन्छ नि, कामहरू तीन किसिमका हुन्छन्। एउटा फ्रन्ट अफिस, फ्रन्ट अफिस अगाडि आएर आफ्ना कस्टमरहरूलाई सेवा दिने, अर्को ब्याक अफिस
पछाडिबाट सहयोग गर्ने।
गर्ने, अर्को मिडल अफिस, मिडल अफिसले पोलिसी बनाउँछ, ब्याक अफिसले एकाउन्टिङ, अडिटिङ, पेपर वर्कको काम होइन, अब तपाईँको तलबको स्लिप बनाइदिने होइन, तपाईँको कुनै अब स्वास्थ्य बिमाको कागजहरू बनाइदिने कामहरू, सफ्टवेयरमा एपमा काम बनाइदिने कामहरू गर्छ, यो ब्याक अफिसले गर्छ। यो ठुलो बजार छ यसको।
जस्तो सर सबै पार्टीहरूले घोषणापत्र रोजगारीको कुरा त गरेका छन्, हामी के अरे वर्षमा 15 लाख 20 लाखलाई रोजगारी सिर्जना हुने काम गर्छु, यो गर्छु, यति यति रोजगारी सिर्जना गर्छु, रोजगारीका कुरा त गरेका छन्। तर रोजगारी सँगसँगै हाम्रो त्यो जुन त्यो इन्कमको कुरो छ त्यो पनि अर्को एउटा समस्या छ। अहिले यहाँबाट रोजगारी भएकै मान्छे छोडेर जान्छन्, किन भन्दाखेरि लो इन्कम हुँदाखेरि नै त्यो इन्कमको कुरालाई चाहिँ गरेका छैनन्। त्यो इन्कम चाहिँ बढाउन चाहिँ के गर्नु पर्छ सर? यस्तै कम्पनीहरू भित्राएर हुन्छ अथवा हामी पहिला इन्कम बढाएर रोजगारी सिर्जना गर्ने कि रोजगारी सिर्जना गरेर इन्कम बढाउने?
अब यस्तै कम्पनीहरू भित्राएर यो आयको स्तर बढाउनु पर्ने हुन्छ। हामी आफै त आय त दिन सक्दैनौँ, स्यालेरी त दिन सक्दैनौँ,
18-20 हजार दिने पनि हम्मे हम्मे भइराखेको छ।
हम्मे भइरहेछ। त्यसैले ठुला ठुला कम्पनीहरू, विश्व चर्चित मल्टिनेसनल कम्पनीजहरू नभित्राइकन यो अर्थतन्त्रको आधुनिकीकरण हुनै सक्दैन।
त्यो परिकल्पना कसैले गरे पाउनु भएको छ सर?
कुनै पनि राजनीतिक दलले स्पष्ट रूपमा, निर्धक्कको रूपमा घोषणापत्रमा उल्लेख गरेको मैले कहीँ कतै भेटाएको छैन।
हामी यो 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 दिन्छौँ, ल आउनुहोस् है मल्टिनेसनल कम्पनी भने।
ल यो 5 वर्षमा म 10वटा, 20वटा, 25वटा मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू भित्र्याउनेछु र हाम्रो प्रगतिको मापक सूचक भनेको कतिवटा मल्टिनेसनल कम्पनीजहरू नेपालमा भित्रिए भन्ने कुरा कहीँ कतै उल्लेख गरेको, त्यो उल्लेख गर्ने आँट गरेको मैले देखाएको छैन।
हस्, हुन्छ, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।